Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
सिराहाको मिर्चैया नगरपालिकामा रहेको सीतापुर जाँदा हामीलाई लाग्यो यो दुखी बस्तीले अझै कति मृत्यु सहनुपर्छ होला। परिवारको गाँसको जोहो गर्न विदेश काम गर्न गएका सीतापुरको एउटै टोलका दुई युवाले केही महिनाको अन्तरालमा ज्यान गुमाएर बाकसमा फर्कनु पर्यो। यो दुईवटा पीडादायक मृत्युको शोक सहेको सीतापुर अहिले स्तब्ध भएको छ। कोही हाँस्न सकेका छैनन्। रित्तो रित्तो झैं बनेको छ यो बस्ती। परिवारका लागि गाँसको प्रबन्ध मिलाउन विदेशिएका प्रमोद महरा र रामकुमार महराले सायद कहिल्यै सोचेका थिएनन् होलान् परिवारलाई बिचल्लीमा पारेर कालको शिकार बन्नु पर्ला भनेर। परिवारको सपना र आवश्यकतालाई यसरी बीच बाटोमा छाडेर बाकसमा बन्द भएर घर फर्कनु पर्ला भनेर। प्रमोदको मृत्युको एक महिनामै छिमेकी रामकुमारले पनि यो संसारलाई त्यागे। उनीहरूको मृत्युसँगै दुवै परिवारका सपनाको पनि मृत्यु भएको छ। हाँसिरहने सन्तानहरूको मुहारबाट हाँसो हराएको छ। भोकले पेटमा आगो बलिरहेको छ अनि पत्नीहरूलाई नाबालक सन्तान कसरी हुर्काउने र ऋण कसरी तिर्ने भन्ने चिन्ता रहेको छ।
सर, हमरा खेतीपाती कुछो नहीं है, लऽ दऽ के एकटा घर हैया है, ने चोरीमे खेत है ने कुछो है, लऽ दऽ के एकटा घर है अपनी जमीन, ओ बाबू मायके अर्जल है, अपना नहीं अर्जा सकलकै।
इतने साल उधर विदेश में रहे, थोड़ा सा खेत नहीं जोड़ पाया।
नहीं, हमर साउस ससुरके नामसँ पैसा रुपैआ भेजै छलै, हमरा नामसँ पैसा रुपैआ नहि भेजै छलै सर। हमर साउस ससुर सब चीज करै छलै, हमरा था पता ओहिके नहि पाबऽ देलकै।
अब सास ससुर तो नहीं है, वो पैसा कहाँ गया मालूम नहीं है आप लोगों को।
नहीं है। नहीं, हमरा कुछोके मालूम नहीं है, हमरा कुछो कहबे नहि करै छलै, हमरा केना करतै मालूम। एते पैसा रुपैआ हम अपनासँ लेडीज भऽ कऽ उठा उठा दै छलियै ओकरा।
आपका जेठ देवर होंगे ना कोई रिश्तेदार?
जगदीश महतो।
उहाँको के सर, उहाँको जेठाजु पनि बित्नु भएछ, दुईटा जेठाजु पनि बित्नु भएछ। उहाँ तेस्रो भयो, तेस्रो पनि उहाँको श्रीमान पनि बित्नुभयो। उहाँको एउटा देवर छ, त्यो मात्रै छ, चार भाइमा एकजना मात्रै बच्यो।
उहाँलाई त थाहा होला नि त पैसाहरू पठाएको, बुवाको नाममा पठाएको
अब सानै थियो, अब बुढा ससुरा सास ससुरा आउँथ्यो, अलिअलि पैसा कमाउँथ्यो, यता ऋणैवालाको दिएर यताउति घर परिवार चलाउँदै चलाउँदै सकिहाल्यो, सकिएन, त्यस्तो थियो।
भने जम्मा गर्न सकेन,
अब यहाँ पहिला 5 रुपियाँ यहाँ ब्याजमा चल्थ्यो, अलिअलि पैसा उठाउँदाखेरि 5 रुपियाँ ब्याजमा कति न कति पैसा भइहाल्थ्यो। यहाँलाई साउलाई तिर्दा तिर्दै के पैसा बचाउन सकिन्छ, ऋण गर्नै पर्यो, यस्तै हो।
जाँदाखेरि पनि ऋण गर्नै पर्यो होइन। आपका शादी का कितना बरस हुआ?
नहीं, हमरा नहीं था कते बरस, कते बरस भेलै भैया हो?
बड़ा बेटा बेटी कितने साल के?
एकटा है के 20 बरसके, हाँ, एकटा है 15 बरसके, एकटा है 17 बरसके, एकटा बेटी 20 बरसके है।
20 बरस, 20 बरस से ज़्यादा हो गया। तो आप घर के काम करते थे, वो विदेश जाकर कमा कर भेजते थे, ऐसा ही था नहीं? आपके नाम से पैसा आता था?
विदेशमे छली तऽ हाँ, हमरे नामसँ दू चोटी मात्र छलै पठेने।
हाँ। कितने बरस में
हाँ, दू चोटी सैलरी कम छलै सर ओकर। 2.5 लाख रुपया लेलकै एजेंट, हम अपनासँ पैसा देलियै एजेंटके।
कितना कमाते थे?
कतनो कहलियै छोड़ू पैसा, एजेंट पैसा नहि छोड़लकै, कहलकै फ्लाइटे नहि करब, तऽ मजबूर कऽ तऽ दिअ पड़तै।
वो कंपनी भी देता है इंश्योरेंस पैसा, वो मिला?
नहीं एखन मिलल।
सिर्फ सरकार जो देता है वही मिला है। आप वो परराष्ट्र मंत्रालय नेपाल सरकार की तरफ से नेपाल सरकार को भेजता है, वहाँ की कंपनी वो नहीं दिया।
कंपनी नहीं देने है सर, नहीं देने।
आपने शोध खोज किया है? वो परराष्ट्र मंत्रालय में आता है पैसा और फिर आपके यहाँ भेजता है।
आपका पति का सदगत यही किए और वो विदेश में हुआ?
विदेशेमे
यहीँ भयो सर।
ये
उहाँबाट लास ल्याउनु भयो अनि सदगत यहीँ गर्नुभयो,
लहास तऽ हमर दियोर लऽ कऽ अयलै, पता लगबै ने तऽ हमर एकटा पितियो ससुर है, ओकरे बेटा छलै दुबईमे, तऽ 100-150 रुपैआ भाड़ा लगै छलै हमरा दियोर लऽ जाइ लए। ओकरा खबर केलकै हमर दियादनी, ओ फोन कऽ कऽ बजलै तऽ ओ जीवन्त तब ने बजतै। तऽ कथी कहैके तऽ ओकर साथी आर फोन उठौलकै तऽ कहलकै से बोलू सहीमे ई घटना भऽ गेलै बोलू। तऽ गेल रहै हमर दियोर, हमर दियोर गेलै तऽ लेलकै लहासके।
वो अंतिम संस्कार के लिए कोई आपके यहाँ के ओडा पालिका कोई सहयोग किया?
कोही पनि गर्नुभयो।
आपको लगता है अभी भी लोगों के दिल में कुछ मानवीय भावना है, ऐसा लगता है आपको? सब पैसे के लिए।
ओकरा के भोट लेके रहै तऽ मात्र रहै जरूरत, भोट लेल भऽ जाइ तऽ कुछो नहि अवस्था नहि रहै के गरीब लोकके। एकटा कल नहि से कल नहि दै, एकटा टॉयलेट नहि से टॉयलेट नहि दै के।
आपके घर में टॉयलेट नहीं है?
नहि नहि तऽ कल है सर आ नहि टॉयलेट है। घर तऽ देखबे करै छियै।
आपको कैसे पता चला आपके पिताजी नहीं रहे?
कथी भेलै बेटा?
आपको पता है?
चले 4-5 बरस भेल ने तऽ ओकरा घटना भऽ गेलै, 4-5 बरस।
उनको तो कुछ याद नहीं होगा अपने पापा के बारे में।
ई आर किया नहि गेलै?
हामी अहिले प्रमोद महराको मृत्युको कुरा गर्छौँ, जसले 40 वर्षको उमेरमा युएईमा शुद्ध शुद्धै ज्यान गुमाउनु। थाहा छैन, कारण थाहा छैन। 10-15 वर्ष विदेश बसेका मान्छेको ऋण अहिले पनि टाउकोमा छ। के कमाए घडेरी त्यति। अब उहाँको परिवार कसरी बाँच्छ थाहा छैन। हामी अहिले उहाँको श्रीमती सुनिता महरा अनि छोरी नाम के?
नाम कति हो?
आशिका।
आशिक।
आशिक। अहिले उहाँले छोडेर जानुभएको यो सुनिता कुमारी, सुनिता महराजीको लागि एउटा जिम्मेवारी छोडेर जानुभएको हो। दुईटा छोरीको त बिहे गरेर आफ्नो जिम्मेवारी पुरा गरेर गएछ 40 वर्ष। आपको वो इंश्योरेंस वगैरह से पैसा मिला?
हाँ।
उतने से आपका जिंदगी चल जाएगा?
नहीं।
एउटा दुःखको कथा खोज्न आउँदा आउँदा यही गाउँमा अर्को दुःखको कथा सुन्नु। भर्खर केही महिना अगाडि कतारमा काम गर्दा गर्दै कार्यक्षेत्रमा ज्यान गुमाएका रामकुमार महराको परिवार, 30 वर्षका रामकुमार महराको बिचल्लीको खबर हामीले सुन्यौँ अनि हामी उहाँको घरमा आइपुगेका छौँ। कतिवटा छोराछोरी छन् त?
दूटा छोरी।
कति कति उमेरको?
एगो 13 बरिसके आ ई 3 बरिसके।
तपाईँको श्रीमान कति वर्ष भयो विदेश जानुभयो?
9 महीना।
9 महिना। त्योभन्दा अगाडि पनि जानुभएको थियो? कुवेत जानुभएको थियो। के काम गर्नुहुन्थ्यो तथा?
कुवैतमे कॉफी चाय सब बनाके अथी सबके पीबै छलै। आ कतारमे गेलै तऽ काम छलै दोसर, आ एकरा धऽ देलकै गैरेजके काम।
ग्यारेजको?
हँ, गैरेजके काम धऽ देलकै। एकरा छलै झाड़ू बहारूके काम देने, आ ओतऽ जाकऽ गैरेजके काम देलकै। ओ काम नहि छलै केने, से काममे धऽ देलकै।
ऊ जब उहाँ हुनुहुन्थ्यो के आम्दानी राम्रो थियो विदेशमा? घर परिवार चलेको थियो?
कहाँ होइ छलै बहन, जे कहि कऽ लऽ गेल छलै से तऽ नहि देने छलै।
विदेशमा हुँदाखेरि पनि गाह्रो थियो, कठिन त जीवन।
हँ, बड्ड गाह्रो।
र यहाँ तपाईँको घरमा अरू को को हुनुहुन्छ? सासू ससुरा पनि हुन्?
ससुर नहि, साउस। ससुर।
अनि उहाँ हुँदा पैसा के तपाईँकै नाममा पठाउनुहुन्थ्यो?
हमर नाममे अबै छलै। पहिने साउसके नाममे अबै छलै, तब हमर नाममे अबै।
पैसा बच्थ्यो, बचत हुन्थ्यो?
कहाँ बचै छलै? मियाँ महाजन सब छलै, वएह सबके दै छलियै।
ऋण छ अहिले पनि?
हँ, ऋण हेबे।
कितना है?
5.5 लाख जते मूले है।
5.5। अनि यो उहाँ नै विदेश गएर बनायो हो घर?
हँ, उहे छलै बना देने बाबुए, आ ई अपना बनेलियै।
ए, त्यो चाहिँ पिताजीको, यो आफूले बना।
हँ, ओ पिता बनेने छलै आ ई अपना बनेने।
तपाईँले कसरी थाहा पाउनुभयो उहाँ रहनु भएन भनेर? के भएर रहेछ, कसरी थाहा पाउनुभयो?
बाबू दिया।
बाबु
बाबू छलै घरेमे।
घरमै?
हँ, ओहो छलै विदेश जायवला। ओकरो केना की भेलै नहि भेलै, बाजारसँ एलै आ 7 बजे साँझ है, केना भेलै नहि भेलै, ओ अपने खतम भऽ गेलै घरेमे।
घर में?
हँ, घरेमे।
हॉस्पिटल भी नहीं जा सके?
नहि, तुरन्ते बाजारसँ एलै, बड़ चिकन सबके सब बजलै भुकलै आ माइयो छलै लगेमे। माय आबि कऽ कोन रूममे चलि गेलै तुरन्ते, आ तब एकरा एना भऽ गेलै चटपटमे, 5-10 मिनट नहि अबलै घरे। कोनो बेमारी दुःख रहितियै तब ने कहितियै कोनो दुःख बेमारी हइ, हॉस्पिटल लऽ चल, तऽ से सब तऽ नहि छलै। आब केना भेल नहि भेल।
कैसे थे वो? आपको प्यार करते थे?
हँ।
किसी से झगड़ा वगैरह तो नहीं करते?
किछो नहि, बड़ी नीक छलै।
क्या कहते थे आपको? आपको सुख के साथ रखूंगा ऐसा कुछ बोलते थे?
हँ, बजै छलै।
क्या कहते थे?
निमनसँ रखै छलै, निमनसँ कमाइ छलै, खटाइ छलै, सब परिवारके हिल मिलके रहै छलै।
और इतना बरस मैं रहूंगा विदेश, फिर आऊंगा, नेपाल में ही करूंगा, कुछ बोलते थे ऐसा?
बजै छै।
कि क्या क्या बोलते थे?
आब किछो नहि है हमरा, बोलो विदेश कमायब तऽ किछु करब, सेहे सब सोच विचार।
नहीं, वो जब उनका विचार था फिर नेपाल आकर कुछ करने के लिए पैसा जमा करके नेपाल में भी काम करने की कुछ विचार था उनका?
छलियै तऽ अखनी गरीबे डूबले छलियै, तऽ आब विदेश कमेतै, महाजन सब छलै, लड़की सब छलै बाबुओके 3-4 गो, तऽ ओकरा सबके निमाह पेतबाल नहि भेल छलै, तऽ आब ओकरा सबके निमाह पेतबाल करितै तब ने किछु सोचतै अगाड़ी।
वो कितने साल की हुई?
ई 3।
3 साल। इसने तो पापा को अच्छी तरह से देखा भी नहीं होगा। जो पिछली बार यहाँ से गए थे 9 महीने पहले, वो कितने दिन रुके थे यहाँ?
घरे 2-2.5 साल जेतै, 2 साल जेतै, 2 साल।
त्यो वो उस वक्त क्या करते थे? वो काम करते थे?
करै छलै, टाइल्स आरमे खटै छलै, रंग पेंट करै छलै घर आरमे।
उससे जीवन नहीं चलता था?
चलै छलै। किछो नहि, दूटा बच्चा सब है, खेती पाती नहि है, तब जएह छलै सएह 400 के 500 के रोज दै छलै, अपन बच्चाके खिबै छलै, रखै छलै।
दुःख छ। अहिले हामीले धेरै जतिजनासँग कुरा गऱ्यौँ, नेपाल सरकारले गर्नुपर्ने बिमाको रकम दिएको छ, तर विदेशबाट आउनुपर्ने बिमाको रकम लिन साह्रै लामो झन्डटिलो प्रक्रिया छ। त्यसले पीडितहरूलाई अझ पीडित बनाइरहेको छ। दुई दुईटा सन्तान हुर्काउनु पर्ने जिम्मेवारी छ। कसरी हुर्काउनुहुन्छ छोराछोरी? पढाना लिखाना पड़ेगा।
के तऽ कोनो अवस्था देतै सरकार तब ने पढ़ेबै लिखेबै, बड़ा करबै।
अगर सरकार नहीं किया तो
तब केना के एकरा सबके कथी करबै?
क्या करेंगे? इसके बाद क्या काम करेंगे? कुछ सोचा है?
कथी सोच सकबै? अपनो दुख बकेल है, बच्चा भेल छै अथिए सब।
उसमें फिर ऋण भी है।
ऋण है ऊपर, तऽ केना के कथी?
कितना ऋण है?
महाजन सब मानऽ वाला नहि है, ओकरा चाहबे करी।
वो महाजन क्या पैसे मांगने आ गया? क्या क्या बोलता है?
पैसा कहे बोलू लाल ले देने छियौ तऽ नहि देबी पैसा।
आपने नहीं कहा अब कैसे दे हम, ऐसे है अवस्था, हमारा पति नहीं ना।
से तऽ नहि बोलतै, महाजन सब लेने छियै तऽ महाजन सबके तऽ दिही।
महाजन के मन नहीं होता है, वो पैसा ही देखता है।
पैसा लेबे करतै महाजन।
तो आपको तो सब आगे अंधकार दिखता होगा, नहीं? क्या क्या दिखता है? अगर आप रात को सोने से पहले क्या सोचती है, आप कैसे चलाए, वो नींद आता है?
सब सोचै छी, नहि नींद आबैए।
दूटा बच्चाके केना कऽ रखबै, कथी खिएबै, केना कऽ पढ़ेबै लिखेबै, आ तते ऋणिया महाजन सब है, सएह सब सोचै छी।
उहाँ तपाईँको श्रीमानको मृत्युको देहान्तको खबर आएपछि तपाईँ राम्रोसँग निदाउन सक्नु भएको छ कुनै एक रात?
अखन तक नहि।
नहीं। एक खेती करने के लिए जमीन है आपके पास?
हाँ है, 2 कट्ठा।
2 कट्ठा है। 2 कट्ठे जमीन में जो फसल उगता है उससे चलेगा जिंदगी?
कथी चलतै?
खाने के लिए चल सकता है?
नहि चलै है। कथी उपजै है, कथियो नहि उपजै है।
कति पीडा छ, कति पीडा छ। एकछिन रोक्यो, मन गरुङ्गो भयो, फेरि सुरु गरौँला।
प्रमोद 40 वर्षका थिए, रामकुमार त मात्रै 30 वर्षका। उनीहरूका परिवारमा मात्र होइन, सीतापुरका जान्ने बुझ्नेहरू यो भुइँमान्छेको बस्तीमा राज्यको आँखा पर्न नसकेको बताउँछन्। देशमा केही गर्ने विकल्प नदेखेपछि भोक मेटाउन र चुहिएको छत टाल्न हरेक घरका युवाहरू विदेशिन बाध्य बनेका छन्। कहिले कसको मृत्युको खबर सुन्नुपर्छ वा को अङ्गभङ्ग भएर फर्कन्छ भनेर सीतापुर जस्ता मधेसका बस्तीहरू तयार बसेका छन्। कसको शिरमा कति ऋणको भार बढ्छ भनेर त्राहिमाम छन्।
अहिले हामीसँग हुनुहुन्छ प्रमोद महराको जेठान, होइन, दुईजना जेठान बहिनीको दुःख बाँड्न आउनु भएको छ।
हजुर हजुर
यहाँहरूको बसाइ पनि यही ठाउँमा हो?
हजुर, यही छ। होइन, हाम्रो त उता मिर्चिया छ, अनि यो बहिनीको सीतापुरमा बिहे गरेछ। अनि ज्वाइँ साहबलाई दुईचोटि पठायो, एकचोटि कतारमा पठाएको थियो, अनि फेरि कतार पठाएको थियो, अनि फेरि रिटर्न भएर आयो। 4-5 लाख रुपियाँ त्यत्तिकै गयो। फेरि दुबई पठाएको थियो यो पालिमा। यो पालिमा 10-11 महिना भएको थियो।
एक साल
त्यो 10-11 महिनामा तपाईँको त्यसको त बितिसक्यो। अनि स्यालेरी पनि 600 कि 700 रुपियाँ मात्रै थियो। अब त्यति स्यालेरीमा एक सालमा कर्जा पनि सकेन, जति कर्जा थियो त्यतिकै महाजनको पैसा दिनु पर्यो। अब पैसा त धेरै छ, 16-17 लाख रुपियाँ कर्जा छ। पहिले नै देखि बहिनी पनि भन्यो कि यति पैसा कर्जा छ। अनि त्यो मेरो ज्वाइँको ससुरा अनि आमा बुवा थियो, त्यसको नाममा पैसा पठाउँदियो। अब यो त पहिला गार्जियन घरमा थिएन, अहिले अब भाइ भाइमा छुटिँदाखेरि अब 2-3 पटक पैसा पठायो। अब त्यति पैसाले त ऋण सक्दैन, त्यो ऋण त्यतिकै त्यतिकै भयो, 15-16 लाख रुपियाँ ऋण बस्यो। अब उहाँको त उतै बितिसक्यो दुबईमा। दुबईमा त्यो अब हार्ट एट्याक आयो, के भयो साइडमा त्यो, अनि साइडमा टोइलेट गएको थियो नि, त्यति नै बेला टोइलेटैमा त्यसको हार्ट एट्याक आएर मृत्यु भयो। अब जे भएर अनि टोइलेटैमा मृत्यु भएको थियो। अनि म पनि कतारमै थियो त्यति बेला। अनि मलाई पनि फोन गरे, जुन यो ज्वाइँ साहबको भाइ छ नि दुबईमा, उसले फोन गरे मलाई, यस्तो यस्तो भइसक्यो, के गर्ने। अब मरिसक्यो, अब त लास जसरी पनि त घरमा पठाउनु पर्यो। 20-25 दिनमा लास आयो घरमा। अनि कम्पनीले अझैसम्म केही इन्सुरेन्स केही दिएको छैन, दिनुपर्ने हो कम्पनीले, तर केही दिएको छैन।
दिनुपर्ने हो नि, होइन?
अब कम्पनीमाथि अब यहाँबाट मुद्दा दिन मिल्छ कि के गर्न मिल्छ कि उतैबाट काम भइहाल्छ। मेरो ज्वाइँ साहबको भाइ छ त्यहाँ, उसले नै पुरै काम सल्ट्याउँछ कि के गर्छ। यहाँबाट त हुन्छ कि हुँदैन त्यो पनि भर छैन।
त्यो त एम्बेसीले गरिदिनु पर्ने होइन?
त
अब तपाईँ त कतारमा बसेको, कति सहयोग गर्छ त्यहाँको एम्बेसीले?
त्यहाँको एमबिसीले त इन्सुरेन्स त 10 लाख रुपियाँ छ, पहिला त 7 लाख मात्रै थियो, अहिले चाहिँ नयाँ नियममा 10 लाख भयो। र त्यो इन्सुरेन्सको पैसा त दियो, अनि त्यो बिमाको पैसा, अनि कम्पनीले अझैसम्म केही दिएको छैन। हजुर
तपाईँ त विदेशमै बस्ने, फेरि जानुहुन्छ होला तपाईँ पनि।
हजुर
अनि त्यहाँ विदेशमा काम गर्दा काम गरेर विदेश जाँदा कि त्यो हामी नेपालीहरू जस्तै यहाँको समुदायहरू होइन, सबै अझ मधेस पहाड सबैको गइरहेछन्, उनीहरू जे सपना लिएर जान्छन्, जे सोचेर जान्छन् त्यही हुन्छ।
हजुर हजुर, त्यो त हुँदैन सर, त्यो त हुँदैन।
कि
किनकि अब यहाँबाट भन्छ यो कम्पनी छ, यति कमाइ छ दलालहरू भनेर पठाइदिन्छ। अब त्यहाँ गएपछि 2-2.5 लाख 3 लाख रुपियाँ खर्च हुन्छ। अब 100-200 रुपियाँ कम दिए पनि त्यहाँ त बस्नै पर्यो। अब यति ऋण लिएर गएछ, अब उता बसेन भरि फर्केर आयो भने झन् गाह्रो हुन्छ, कहाँबाट पैसा सकाउने,
त्यहाँको त बसाइ साह्रै दुःख छ भन्छन् नि, एउटै कोठामा कोचेर
धेरै दुःख छ नि। एउटा कोठामा हामी कति 10 जना बस्थ्यौँ।
कतारमा होइन, कतार अथवा साउदी जहाँ भने पनि त्यो गल्फ कन्ट्रीमा तपाईँलाई अरू त त्यो कार्डियो अरेस्ट नहुनको लागि पानी अत्याधिक मात्रामा खानुपर्छ भन्छ।
हजुर हजुर हजुर,
तपाईँहरूको कम्पनीले त्यो पानी पुऱ्याइदिन्छ त त्यति जति खानुपर्ने हो त्यति दिन्छ?
पानी त दिन्छ हजुर, पानी दिन्छ, पानीको कम्ती गर्दैन।
तपाईँ कुन कुन क्षेत्रमा काम गर्नुहुन्छ?
मैले कतारमा तपाईँको दोहा साइडमा काम गर्थेँ,
निर्माण के निर्माण बिल्डिङ लाइनमा त अझ पानी कम पाउँछन् भन्छन् नि।
बिल्डिङ लाइनको काम थियो। त्यहाँ 40, 45, 46 डिग्री हुन्छ तापक्रम, गर्मी धेरै हुन्छ, त्यही पनि काम त गर्नै पर्छ। काम गरेन भने त पैसा सेलरी दिँदैन।
तपाईँको घर राम्रोसँग चलेको छ? तपाईँले त्यहाँ काम गरेर
चले छैन हजुर, ऋण छ नि, 5-6 लाख रुपियाँ ऋण छ।
ऋण छ तपाईँको पनि?
प्रमोदको परिवार त उनको तस्बिर हेरेर दिन बिताउँछन्, तर रामकुमारकी पत्नी भने आफ्नो पतिको तस्बिर देख्ने बित्तिकै मूर्छित हुन्छिन्। त्यसैले यो घरमा अहिले रामकुमारका तस्बिर समेत देख्न पाइँदैन। प्रमोद र रामकुमारका सन्तानहरूलाई अब पिताको माया पाइँदैन भन्ने थाहा छ। यही सोच्दा उनीहरूको आँखा रसाउँछन्।
एउटा 40 वर्षको व्यक्ति जो विदेशमा गएको छ, त्यो 40 वर्ष हुँदाखेरि 10-15 वर्ष उसले विदेशमा बिताइसकेको हुन्छ, उसको युवा उमेर विदेशमा बितिसकेको हुन्छ, तर अचानक घर परिवारमा मृत्युको खबर आउँछ, के हुन्छ होला त्यो अवस्था? एकचोटि सारा नेपाली जो मै हुँ भन्ने नेता अगुवाहरू छन् उनीहरू त सबै एकपटक आएर यो गाउँमा हेर्नुपर्छ, सीतापुर जस्तो गाउँमा आउनुपर्छ, उहाँहरूको दुःख बुझ्नुपर्छ, अनि थाहा हुन्छ दुःख भने के रहेछ। काठमाडौँमा बसेर अथवा कुनै प्रदेशको राजधानीमा बसेर राजनीति गर्नेले यो पीडा बुझेको छैनन् कि भन्ने जस्तो हामीलाई लागिरहेछ। साह्रै अकल्पनीय दुःख छ, यहाँले कल्पना नि गर्न सक्नुहुन्न। त्यही भएर हामी निरन्तर लिएर आउँदैछौँ यस्ता दुःखका कथाहरू र हामी यहाँहरूसँग आग्रह गर्छौँ, निवेदन गर्छौँ, यस्ता पीडित दुखीहरूको लागि केही गर्नुहोस् र देशमा रोजगारीको सिर्जना गराउने वातावरण पनि बनाउनुहोस्। हामी अहिले प्रमोद महराको मृत्युको कुरा गर्छौँ, जसले 40 वर्षको उमेरमा युएईमा शुद्ध शुद्धै ज्यान गुमाउनु, थाहा छैन, कारण थाहा छैन। 10-15 वर्ष विदेश बसेका मान्छेको ऋण अहिले पनि टाउकोमा छ, के कमाए घडेरी त्यति। अब उहाँको परिवार कसरी बाँच्छ थाहा छैन। हामी अहिले उहाँको श्रीमती सुनिता महरा अनि छोरी नाम के?
नाम कति हो?
आशिका।
आशिक।
आशिक। सुनिता महराजीको लागि एउटा जिम्मेवारी छोडेर जानुभएको हो। दुईटा छोरीको त बिहे गरेर आफ्नो जिम्मेवारी पुरा गर्नुभएछ 40 वर्षको। आपको वो इंश्योरेंस वगैरह से पैसा मिला?
हाँ।
उतने से आपका जिंदगी चल जाएगा?
15-16 लाख रुपया कर्जा में कतऽ सधेबै?
अभी भी 15-16 लाख कर्जा है।
हाँ, भर्खर गेलै घटना भऽ गेलै, के सधबऽवला हमरा?
क्या किए थे उतने पैसे से?
बेटीके बियाह के लिए 3 टाके 2 चोटी फ्लाइट करबैके पैसा घुरि घुरिके चलि अबै छलै, ओ कर्जा नहि रहतै सर, के सधबऽवला? 3टा बेटीके बियाह के लिए 2 चोटी फ्लाइट करौलियै, एक चोटी घुरेके चलि एलियै, ओ कर्जा रहि गेलै ठाममे।
लिनुभएको थियो।
आ एक चोटी गेलै तऽ घटने भऽ गेलै, केना कऽ सधबऽ सकबै?
तो कैसे लगता है, कैसे जिंदगी आप चलाएंगे?
सरकार चलौतै ने। हम आब लेडीज कतऽ जेबै केना? छोट बेटा है, छोट बेटी है, कमाइवला नहि सकबै हम। लेडीज लोग कमाइ सकतै?
हमने तो अभी तक नहीं देखा सरकार किसी को कुछ किया है इस देश में। आपको लगता है सरकार आपको कुछ करेगा?
कुछो नहि करतै।
आपको कैसे पता चला उनका देहांत का?
फोन केलकै, ओकर साथी नहि छलै तऽ हमरे खाना खा कऽ घरमे सुतल, घरमे रही सुतल तऽ ओतऽके के ओतऽके, लेकिन नाम बिसरै छी।
आपके घर में अब कौन कौन है? आपके सास ससुर भी है?
नहीं, नहीं साउस नहीं ससुर सब।
मायके आपको सहयोग कर सकता है ऐसी हालत में?
माय कतऽ से कर सकतै? माय बूढ़, मायके कथी हमर पापा से कमा कऽ देतै तऽ करतै? पापा तऽ दोसर बात रहतै, पापा नहीं तऽ के करतै सहयोग?
तिम्रो नाम के हो?
अनुराधा कुमारी महरा।
अनुराधा कुमारी महरा। कति वर्ष भयो?
13।
13। स्कुल जान्छौ?
हो।
अहिले पनि गइरहेछौ?
अहिले छुट्टी छ, भोलिदेखि जान्छु।
ए, अनि तिमी के भन्थ्यौ? बुवा पापा के भन्थ्यौ?
बुवा।
बुवा। बुवा विदेशबाट जाँदा आउँदा तिमीलाई ल्याइदिनुहुन्थ्यो लुगा चक्लेट?
हो।
अनि बुवालाई के भयो तिमीलाई थाहा छ? तिमी त घरको काम पनि गर्दो रहेछौ, भर्खर अहिले भाँडा ल्याइरहेको थियौ, तिमीले माझ्यौ
हो।
है? बुवालाई के भयो भन्ने पनि थाहा छ तिमीलाई कि थाहा छैन? है?
ग्यारेजमा काम गरिरहेको थियो मेरो बुवा।
हो, ग्यारेजमा।
हो।
अब हुनुहुन्न भन्ने त थाहा छ, थाहा पायो है? कसले भन्यो तिमीलाई कि आफै थाहा पायो घरमा कुरा गरेर सुनेर?
हो, घरमा कुरा गरे तब सुने।
अनि कस्तो लाग्यो त्यो दिन तिमीलाई
नराम्रो।
है? त्यहाँ माया गर्नुहुन्थ्यो?
हो।
के भन्नुहुन्थ्यो तिमीलाई आएको बेलामा?
छोरी।
छोरी तिमीलाई म राम्रो राम्रो कुरा गर्छु, पढाउँछु होइन?
हो।
तिमी बुवाको लागि पनि त पढ्छौ होला नि होइन?
हो।
एउटा 13 वर्षको बच्ची, उसको काँधमा पनि एउटा भार थपिएको छ, बोझ थपिएको छ। जिन्दगी कसरी चलाउने भन्ने उसलाई पनि पिर परेको छ। एउटा व्यक्तिको मृत्युले एउटा व्यक्तिलाई मात्र लाँदैन, परिवारलाई लान्छ, परिवारलाई मार्छ। त्यही अनुभव भइरहेको छ। मान्छेको टाउकोमा एउटाकोले बोकेको बोझ सारा परिवारको टाउकोमा सर्छ। अनि के गर्ने? न राज्य देख्छन्, न देश देख्छन्, न जनता देख्छन्, न नेता देख्छन्, कोही देखिँदैनन्। नेताले त झन् केही गर्दैनन् भन्ने एउटा मनोभाव बनेको छ, एउटा वास्तविकता यहाँ जरो गाडेर बसेको छ। कुनै भाष्य होइन, यो वास्तविकता हो। जब आपका पति का देहांत हुआ, कोही आया आपसे मिलने के लिए, नेता और कोई?
आयल छलै, अपना नहि छलै होश, के सब एलै के सब एलै नहि देखलियै। अपना पानि पर पानि चढ़ै छलै। आब के सब बाहर आयल छलै नहि आयल छलै नहि देखलियै, नहि कुछो देखलियै हम।
कोही नहीं आया? नहीं देख लिए। आपने उनको अंतिम बार तो देख लिया होगा ना, कि नहीं देखा? जब उनको लाए थे?
कहै छलै बोलू आयल छलै नेता सब, तऽ आब कोन नेता सब बाहर आयल छलै नहि आयल छलै।
नहीं, नेता नहीं, आपने अपने पति का दर्शन किया, अंतिम दर्शन?
आयल छलै दूरा पर लुलकै तऽ हमरा लऽ गेलै तुरन्ते तुरन्ते देखलियै मुँह आ फेर लाबि लेलकै हम चटसिन नहि रहऽ देलकै, दूरे पर छलै। 7 बजे साँझमे एलै लऽ कऽ।
क्या करते हैं अभी? उनका तस्वीर देखकर मन बुझाती है? नहीं देखते तस्वीर। तस्वीर तो होगा ना आपके पास?
नहि देखल जाय,
हेर्नै सक्नुहुन्न,
बच्चा नहि देखल जाय।
मन भारी हुन्छ।
बूढ़ी वृद्धि का मन भऽ जाइए, केना ने केना मन भऽ जाइए, तऽ बच्चा नहि देखल होइए, सब तस्वीरके राखि देलहुँ, बच्चा तस्वीर है।
खै के भन्ने, मान्छेलाई कति भारी बनाउँछ कलिलो उमेरमा, त्यो पनि मात्र 30 वर्षको उमेरमा जानेहरूले अथाह पीडा छोडेर जान्छ, अथाह दुःख छोडेर जान्छ। बाँच्नेहरूको जिन्दगी मरेतुल्य बनाएर जान्छन्। दोष जानीको छैन, दोष रेमिट्यान्स खाने सरकारको छ, जो रेमिट्यान्समा रमाउँछ, तर त्यही रेमिट्यान्स पठाउनेको मृत्युमा शोक व्यक्त गर्दैन, उनीहरूको परिवारलाई हेर्दैन। खाएपछि त ओकल्नु पर्ने हो नि। बहू कैसे जीवन चलाएंगी, आपने कुछ सोचा है?
सोचबै नहि तऽ आब सोचबै नहि तऽ कथी आब कैसे जीवन चलतै, तऽ भगवानके हाथमे अब मालिक जी जे करे, हमरा हाथके बात तऽ नहि है, मालिकेके हाथमे पड़ल है।
आप लोगों के पास इतना पैसा है जो अगर आप बीमार पड़ जाए तो डॉक्टर के पास जा सकते हैं? वो इतना
केना जेतै,
केना
कमा कर रखते हैं,
पैसे नहि,
जा सकबै हम? आब कोइ छिते नहि हमरा आरके तऽ केकरा पैसा
पैसा
आपके बेटा पति ने इतना कमा कर रख दिया है,
मात्रे कमाइ छियै, जन बनमे खटै छियै, खाइ छियै, इएह बात है। एक ढौआ पैसा बकरियो पठू बेचै तऽ कखनो पढ़ैए कखनो।
पुग्छ, जिन्दगी चलाउन पुगिरहेछ, त्यसले खान पुगेछ।
हँ, मात्रे खाइ छियै सएह।
तपाईँले छोरालाई देख्नुभयो अन्तिम पटक?
देखलियै तऽ लोक एक अथी मुँहो नहि देखऽ देलक ओकरा, आनि देलक अङ्गना रहै दूरा, देखहो नहि सकलहुँ।
देखा, यही लाया था।
हँ, लोक सब पड़ि गेल अङ्गना तऽ वएह सब देखहो नहि पेलियै दूरा।
उस वक्त तो एक माँ का मन तो टूट गया होगा नहीं? पति का मौत, बेटे का मौत। आपकी बेटियों के लिए पढ़ाई का कुछ बंदोबस्त नहीं कर दिया है?
नहि, कुछो बन्दोबस्त नहि।
नहि।
बेटीके पढ़ाइ लिखाइके कुछो बन्दोबस्त नहि, तऽ केना कऽ पढ़ेबै लिखेबै बेटीके?
छोरीले पनि त पढ्यो भने त केही गर्छन् नि त। आजकल त के छोरा के छोरी हैन, उनीहरूले नि गर्छन् नि त। हामीले कति देखेका छौँ छोरीले बाबुआमाको लागि गरेको हैन। त्यो पढायो भने त केही न केही त हुन्छ नि। छोरी बिहे गरेर सानै उमेरमा बिहे गरेर दिँदैमा छोरीको बोझ सकिँदैन नि त, हैन?
हँ, हमरा आर पहिलुका लोक छी सर, ओतेक नहि बुझै सुझै छी, ओतेक दिमाग नहि हमरा आरके, ओतेक जे पढ़ल लिखल अइ पहिलुका लोक आरके ओतेक बुझने नहि हइ। कतऽ हमरा आर जायब, कतऽ कथी करायब नहि करायब, कतऽ हमरा आरके से सब नहि। घरमे अपन जे फुराइ से करै छी, खाइ छी आ घर भरै छी।
प्रमोद र रामकुमारका आफन्त र गाउँलेहरूलाई पनि थाहा छ, अब उनीहरूको पत्नी, सन्तान र आमालाई खाना लाउन समस्या पर्छ। तर यो बस्तीमा यति सक्षम कोही बस्दैनन् जसले आफ्नो परिवार बाहेक अरूलाई पनि सहयोग गर्न सकुन्। यो बस्ती आर्थिक रूपमा निकै कमजोर छ। मन भएर पनि धनको अभावमा निरीह बन्नुपर्ने बाध्यता सबैमा छ।
तपाईँको घर राम्रोसँग चलेको छ? तपाईँले त्यहाँ काम गरेर
चले छैन हजुर, ऋण छ नि, 5-6 लाख रुपियाँ ऋण छ।
ऋण छ तपाईँको पनि?
म पनि अब माइती घरमा पनि धनी छैन, हामी पनि त्यो बहिनीलाई हेल्प गर्ने, अब हामी पनि गरिबै हो, बहिनी पनि गरिबै छ, कहाँबाट के गर्ने। हाम्रो घरमा पनि अब फ्यामिली 6 जना 7 जनाको फ्यामिली छ, अब आफ्नो परिवारलाई हेर्ने कि बहिनीलाई हेर्ने, त्यो पनि समस्या छ।
त्यही त आफ्नो समस्याहरू आफ्नो छ।
समस्या समस्या हो सर, के गर्नु
कसरी बहिनीले जिन्दगी बिताउँछ जस्तो तपाईँलाई लागेको छ?
अब त के भन्नु सर, यता न त्यो नेता देख्छ न नगरपालिकाको मान्छे हेर्छ, अब उपरवाला जोस गरोस्, अब त उपरेवालाको हातमा छ।
दाजुभाइ भएको हिसाबले त मन रुन्छ होला नि त, आफ्नो बहिनी होइन दुःख पाउँदा।
सबै मान्छे अब सर गरिब मान्छे भएर अब के गर्ने, अब दुःख पायो हाम्रो बहिनी, अब हाम्रो घरमा छैन कि हामी आफ्नो बहिनीलाई सुख दिउँ, पुँजीपति दिउँ, आफ्नै छैन त बहिनीलाई के दिन्छ सर? कुरो त त्यो हो,
यो संसार भने पैसा नभइकन संसार होइन रहेछ है,
छैन। हो सर,
हजुर, पैसा छैन, केही छैन।
केही छैन। दिनको हजारौँ मान्छेहरू विदेश जानु परिरहेको छ।
अब के गर्ने, यहाँको सरकारले रोजगार दिन सकेको छैन। अब यहाँबाट पनि जानलाई 3 लाख 2.5 लाख रुपियाँ लाग्छ, त्यो पनि छुट गर्दैन नेपाल सरकारले।
तपाईँहरू त निर्माणतिर होइन, घर बनाउने गर्ने त्यस्तो काम जाने मान्छे। नेपालमा त खुब अहिले पूर्वाधारहरू बन्दैछ नि, त्यस्तोमा काम पाइँदैन, त्यहाँभन्दा राम्रो हुन सक्दैन।
अब यहाँ चाहिँ यस्तो छ सर, अब यहाँ पनि कमाउँछ 30,000 महिना। अब डेली त यहाँ नेपालमा काम लाग्दैन। अब 20 दिन काम गऱ्यो भने 10 दिन घरमा बस्नुपर्छ। अब सरकारी रोजीमा अब तपाईँको 20,000 छ त पर्मानेन्ट काम हुन्छ, सधैँ गर्नुपर्छ। यो आफ्नो काम गऱ्यो भने, रोजीरोटी गऱ्यो भने त अब कुनै दिन काम लाग्छ, कुनै दिन लाग्दैन।
ज्वाइँको लागि होइन तपाईँहरूले अब के गर्नुहुन्छ त? अब उहाँको त्यो जुन इन्सुरेन्सहरू आउनुपर्ने त्यसको लागि पहल सुरु गर्नुभयो त
अब यहाँबाट त तपाईँको श्रमको पैसा र त्यो बिमाको पैसा हुन्छ नि, त्यो त दिइसकेछ। तर कम्पनीले उताबाट जुन घटना भयो इन्सुरेन्सको पैसाहरू त्यो दिएको छैन। यति कर्जा छ, त्यो पैसा त कर्जा सकाउनै कर्जा सक्दैन,
कसरी सकिन्छ होला त?
कसरी सकिन्छ? अब यहाँ
अनि यो कर्जा व्यक्तिगत हुन्छ कि ब्याङ्कबाट लिन्छ?
ब्याङ्कबाट होइन, यस्तै गाउँघरमा छ महाजनसित लिएर अनि विदेश।
व्यक्तिगत हो सर। अब त तपाईँ हो महाजन, त तपाईँसित माग्नुपर्छ।
कति ब्याज कति तिर्नुपर्छ?
3 रुपियाँ
3 रुपियाँ भने लाखको 3000 महिनामा
लाखको महिना।
हजुर,
36% भने मिटर ब्याज। एक वर्ष 2 महिना तिर्नु छ भने त्यो ब्याजमा नै ब्याज लगाइदिन्छ।
ब्याज ब्याज जोड्छ यताको साउदी।
त्यस्तो गर्छ,
सरकारले खेतीपाती गर्न सक्ने होइन, सिप सिकाउन सक्ने वातावरणसम्म त बनाइदिन सक्नु पऱ्यो नि।
केही बनाउँदैन, केही गर्दैन। अब भन्छ नि, अब भोट लिने बेलामा आउँछ, घर घर आउँछ, भोट लिएर जान्छ। समय परेपछि आफै नै जानुपर्छ 10 चोटि, अनि एकचोटि सुन्छ, त्यो पनि सुन्दैन, त्यस्तो गर्छ।
सुन्नुहोस् नेताजीहरू, यहाँहरूको गल्ती हरेक गाउँबाट निक्लिन्छ, हरेक टोलबाट निक्लेको छ। यहाँहरू भोटको लागि मात्र राजनीति गर्नुहुन्छ, जनताको मनसँग खेल्नुहुन्छ, भावनासँग खेल्नुहुन्छ। कमसेकम केही त गर्नुहोस्। दुखीको मनलाई सानो सान्त्वना भए पनि उसकोले ठुलो राहत महसुस गर्छ, एउटा जिन्दगी ट्र्याकमा आएको महसुस गर्छ। अब छोडिदिनुहोस् बिचौला पोस्न, पोस्नै पर्यो भने यस्ता जनताहरूलाई पोस्नुहोस् जो तपाईँका भोटर हुन्, जसले तपाईँलाई सत्तामा पुर्याएको छ, शासक बनाएको छ, उहाँहरूको बारेमा सोध्नुहोस्, अब आफ्नो बारेमा नसोध्नुहोस्। यो पनि भन्न मन लाग्यो मलाई बिचमा। यो दुःख आउनुहोस्, बरु सक्नुहुन्छ भने हामी ल्याइदिन्छौँ तपाईँलाई, आउन चाहनुहुन्छ भने हरेक दुःख देखाइदिनु। के भएर रहेछ त प्रमोदजीलाई त्यहाँ?
अब सर यो तराईको कुरो सबैलाई त थाहै छ, किनकि अब त्यति पढे लेखेको पनि हुँदैन, विदेश जानै पर्छ कमाउनको लागि। अब बच्चाहरू सानो सानो थियो, अब तराईको मान्छे त बढी विदेश नै जान्छ। अब विदेश एक साल पहिला चाहिँ विदेश गएर कमाउनुको लागि जानुभएको थियो, अब चाहिँ उसको अहिले डेथ भएको छ।
उहाँ पहिला पनि जानुभएको थियो विदेश चाहिँ,
पहिला पनि कतार बसेर आएको हो, 2-4 साल सायद मलेसिया पनि बसेर आएको थियो। अब यो एक साल पहिला यो दुबई गएर यस्तो घटना भएको छ उहाँको।
भने उहाँ सुत्दा सुत्दै उहाँको मृत्यु भयो।
सुन्नुमा यस्तो आएको थियो सर क्या, अब जस्तै टोइलेटमा जान्छ नि, अब टोइलेटमा गएको थियो मान्छे, अब लगभग पछि 1-2 घन्टा पछि मान्छेहरू कहाँ गयो कहाँ गयो खोज्दा त टोइलेटमै लडेछ। अब के कसरी लड्यो त्यो थाहा भएन।
यहाँको त भाइ पनि पर्नुहुन्छ होला, कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ?
हजुर हजुर। स्वभाव मान्छे राम्रै नै थियो, मिस्त्री मान्छे थियो, राजमिस्त्री, त्यो कोठाहरू घर बनाउने मान्छे। यहाँ पनि अलि राम्रै खालको मान्छे थियो, स्वाभाविकै थियो। अब त गरिब मान्छे छ त विदेश त कमाउनै पर्ने, बालबच्चाको जीविका चलाउनको लागि त कुनै चिज त गर्नै पर्ने हो। त्यही सिलसिलामा विदेश जानुभएको थियो। पहिला पनि दुईटा कन्ट्रीमा जानुभएको थियो, कहाँ मलेसिया, साउदीहरू, त्यसपछि दुबई गयो।
अनि उहाँ लगभग अब त्यो हिसाबले त 10-15 वर्ष विदेशमा बस्नुभयो।
हजुर हजुर अँ
उहाँले त्यस्तो केही जोड्न सक्नुभयो विदेशमा बसेर यहाँले देखे अनुसार होइन?
हजुर।
उहाँको जुन आर्थिक अवस्था पहिला थियो त्यसमा केही सुधार भएछ त?
कुनै सुधार भएको छैन सर,
होइन है, विदेश भने त्यसै सपना जस्तो मात्र भयो होइन,
सपना जस्तै मात्रै भयो। अब यहाँ ऋणहरू काटेर जान्छ, अब अलिअलि पैसाहरू कमाउँछ, त्यो ऋण सधाउँदा सधाउँदै पैसा त्यतिकै गइहाल्छ।
सकिन्छ, जिन्दगी सकियो, एउटा परिवार टुट्यो।
हो, सक्यो। हो, त्यस्तै भयो।
अनि यहाँहरूको गाउँबाट यस्तो विदेश जानेको सङ्ख्या कस्तो छ
लगभग घरै पछि लगभग दुईजना गएको छ। यहाँ लगभग 100-125 को बस्ती छैन, एउटा घरबाट चाहिँ एकजना दुईजना गएकै छ।
भनेपछि त अबको यो तराईको अझ भन्नुपर्दाखेरि निम्न आय भएका व्यक्तिहरू होइन, जो थिचिएका छन्, हेपिएका छन्, उनीहरूको लक्ष्य विदेश जानुभन्दा अर्को केही पनि देखिएन।
हजुर,
अब यस्तो हुनुपर्छ क्या, कमसेकम पढे लेखेको पनि मान्छेहरू यो हाम्रो महरा समुदायमा राम्रै खालको छ होइन, एउटा सुविधा हुनु पऱ्यो नि कमसेकम।
के पनि
अब जस्तै पढे लेखेको छ, कुनै सिप सिकेको छ होइन, अब त्यो सिपको लागि यहाँ सरकारबाट या वडा अध्यक्ष या मेरोबाट हुनु पऱ्यो नि कमसेकम यो काम गर्नु, यो यस्तो छ, विदेश प्लान हुँदैन। अब यहाँ कुनै सुविधाहरू छैन, त्यही भएर मान्छे विदेशीको कारण त्यही हो।
पढाइ गरी तपाईँ के छ सर, यहाँ त अलि अशिक्षित छ। त्यही शिक्षामा जोड दिनको लागि पालिकाहरूबाट कुनै किसिमको यता दलित बस्तीहरू छ, कुनै किसिमको पहल गर्दैन। वास्तवमा नपहल भएर वास्तवमा आर्थिक अवस्था कमजोर भएको कारणले त्यो खाडी मुलुक जानुपर्छ।
तपाईँको त्यो बच्चैदेखिको साथी
हो, पछिदेखि हो, हामी नजिकको साथी हो, गाउँले हो,
सँगै खेल्ने
सँगै खेल्ने, सँगै बस्ने गर्ने।
कस्तो स्वभावको थियो?
रामकुमार महरा राम्रो स्वभावको, कसैसँग झगडा गर्ने, राम्रो, सबैलाई आदर गर्ने, सत्कार गर्ने, त्यस्तो व्यवहारको थियो।
जहर रक्सी खानुहुन्थ्यो कि
जहाँ रक्सी खान्थे।
हुन्थेन है?
मधेसका हुने खानेहरूले यो समाजमा व्यापक परिवर्तन आएको कुरा गर्छन्। गाडी नगुड्ने सडक देखाएर विकासको मापन देखाउँछन्, तर दलित बस्तीको समस्या कहाली लाग्दो छ। देशभित्र कमाउने र खाने सम्भावना नभएपछि यहाँका युवाको सपना खाडी र मलेसिया भन्दा पर जान सकेको छैन। आफ्नै खुट्टामा उभिन वैदेशिक रोजगारी भन्दा अर्को विकल्प देखेका छैनन्। अनि विदेशी भूमिमा काम गर्दा गर्दै सदाका लागि थकाइ मार्दै बाकसमा फर्कनेहरूको संख्या घट्नुभन्दा उल्टै बढ्दै गइरहेको छ। त्यही नियतिको शिकार बनेका हुन् सीतापुरका प्रमोद र रामकुमार महरा।
पुरानो घटना हो, मधेस आन्दोलन भयो, मधेसका लागि देशले नै एउटा छुट्टै नियम बनायो, सङ्घीयता पनि मधेस आन्दोलनकै कारण आयो, तर परिवर्तन भयो यहाँहरूको अवस्था
हजुर हजुर, परिवर्तन भएन, जस्ताको त्यस्तै छ, कुनै परिवर्तन भएको छैन,
है। त्यो आन्दोलन बेकार रहेछ, एउटा ठुला वर्गहरूले खाने ठाउँ बन्यो।
बेकार भएछ। खाने हुनेको नै छ परिवर्तन, नखाने हुने कुनै परिवर्तन छैन।
त्यही त। अब त्यो एउटा
अब जनप्रतिनिधिहरू यहाँबाट भोट मागेर जान्छ, यसरी कुनै किसिमको घटना पर्छ, कुनै किसिमको समस्या पर्छ, यो जनप्रतिनिधिबाट एकपट्टि पनि फर्केर आउँदैन।
अनि त्यो जनप्रतिनिधिकै कुरा गर्दाखेरि मैले एक ठाउँमा कुरा गर्दाखेरि यस्तो घटना घट्यो, मान्छे मऱ्यो विदेशमा, अनि वडा अध्यक्ष पनि आएन भन्ने सुने।
हजुर, होइन, हुन्छ नि, त्यही भनेको नि,
त्यस्तै हुन्छ यहाँ पनि
कुनै घटनामा अहिलेसम्म आएकै छैन वडा अध्यक्ष।
खाने हुने खालेको मान्छेले त जान्छ, जसको खाने हुने छैन उसलाई खोज्दाखेरि पनि आउँदैन, हेट गर्छ।
अब जस्तै दुईवटै यहाँ भनौँ एक महिनाको अन्तरालमा दुईवटा डेथ भएछ होइन, कमसेकम कसरी भयो, के गर्नुपर्ने, यस्तो पीडित परिवार छ, कतैबाट आर्थिक सहयोग पाउँछ कि हुन्छ नि वडा अध्यक्ष, मेरो यस्तो हुन्छ नि, त्यो सब यहाँ केही भएकै छैन अहिलेसम्म।
है।
हजुर,
छ अवस्था?
त्यही भनेको सर के भनेको
खासै दलित यो जुन हाम्रो उसमा अब त दलित भन्नु छैन, यहाँ महाराजमा त सबै हामी दलितै हो। अहिलेसम्म कुनै यस्तो नेतै छैन कि दलितहरूको लागि केही गरेर देखाऊ या गर्नुपर्ने सोचैमा छैन सायद।
अनि राजनीति गर्दा त दलितको लागि, पहिचानको लागि भन्छ नि,
सबैले भन्छ।
त्यो भोट लिने बेलामा मात्र हो सर, भोट लिने बेलामा जे जसो
होइन है?
हजुर,
गर्नुपर्छ, सँगै खानुपर्छ, जे जसो गर्नु गरिहाल्छ, त्यो लिएपछि केही हुँदैन।
उहाँको के ऋणहरू पनि यथावतै छ?
अथावतै छ, ऋणहरू अथावतै छ। उहाँ त्यही
अब त्यो चाहिँ बेकै कमाउने मान्छे थियो, अब त्यही त सोच गरेर गएको थियो विदेश कि अब आर्थिक स्थिति यस्तो छ, ऋण कर्जा लिएर गएको छ, कमाउँछु अनि सधाउँछु, अब एक साल नपुरा पुरै त्यो डेथ भएछ, ऋण त त्यत्तिकै त बस्यो नि त, त्यस्ताको त्यस्तै।
फेरि जस्ताको त्यस्तै छ।
अब कसरी तिर्नुहुन्छ होला उहाँको परिवारले?
अब
त्यही त अब धेरै समस्या परिसक्यो सर के, न कुनै जग्गा जमिन छ न के छ,
केही न आर्थिक स्थिति छँदै छैन। अब त्यही त सोचमा छ मान्छेहरू के गर्ने, न जग्गा यही हो, घर जीवन हेर्नुहुन्छ नि, यति मात्र यसको,
अरू के पनि छैन।
यति मात्र हो, केही छैन।
के रोप्ने के खाने,
त्यही त धेरै गाह्रो छ, धेरै गाह्रो हो।
अब कसरी सहयोग गरौँ भने नि सबैको अवस्था उही छ, होइन?
उही छ, कुनै सङ्घ संस्था कुनै कुनै
अब गाउँको कुनै सहयोगै भने त्यही त दुई छाक खानाको लागि दिन सक्छ, अब ऋणको लागि त दिन सक्दैन नि, सबैको योजना त्यस्तै छ।
भनेपछि सरकारले कुनै योजना ल्याउनु पर्ने नै रहेछ, होइन? कि खेती गर्नको लागि जमिन दिनु पर्यो कि रोजगारी दिनु पर्यो?
रोजगारी दिनु कुनै किसिमको ऊ छैन। दलितलाई झन् भनेको नि सर हेटेक हेटे गरेर।
त तपाईँहरूको मेन पेसा त निर्माणसँग सम्बन्धित हुन्छ,
हजुर हजुर,
अनि उहाँ पनि निर्माणकै लागि जानुभएको
निर्माणको लागि जानुभएको थियो। हो
थियो, झन् कडा हुन्छ त्यहाँको चाहिँ कामहरू गर्मीमा।
हो हो सर,
अब त्यस्तो कुराहरू बुझ्दा बुझ्दै त जानुपर्छ नि, फेरि आर्थिक स्थिति यहाँ कमजोर छ, के गर्ने, गएन भने यहाँ बच्चाहरूले कसरी पाल्ने, अब
त्यही त
त्यही त समस्या।
गयो भने के थाहा कि मरेरै आउँछ मान्छे, दुःख त छ सर के, तर गर्ने के।
अब त्यो त लेखेको भविष्यको कुरो हो त्यो।
मधेस आफैमा दुखी छ। यहाँका भुइँ मान्छेलाई ठूलो बडाले गन्दैनन्। दलित अझै पनि उपेक्षित नै छन्। मानिसले मानिसलाई गर्ने विभेद यहाँ चरम छ। अनि पो प्रमोद र रामकुमार जस्ताहरू केही पैसा जोडेर यो समाजमा इज्जतका साथ बाँच्ने प्रयास गर्छन्। परिवारको चाहना पूरा गर्न विदेश भासिन्छन्, तर कालले आँखा लगाउँदा बाकसमा बन्द भएर स्वदेश फर्किन्छन् अनि सबै तनावलाई थाँती राखेर आफू सारा पीडाबाट मुक्त हुन्छन्। तर प्रमोद र रामकुमार जस्ता अभागीहरूले छाडेर गएका आँसुको सागरमा तैरन उनीहरूको परिवारलाई कहाँ सजिलो छ र? उनीहरूले छाडेर गएका व्यवहारको बोझमा परिवार फसेका छन्। हरेक दिन खाडी र मलेसियाबाट नेपाल भित्रिने कफिनहरूमा खस्ने आँसुका थोपाहरूले यही कुरा चिच्याई चिच्याई बताइरहेका छन्।
विदेशमा 7-8 वर्ष काम गर्दा रामकुमार महराले जोडेको सम्पत्ति भनेको यही हो, सानो कटेरो हो। हामीले भन्यौँ यहाँ वैदेशिक रोजगारीमा जाने यहाँ भुइँ मान्छेहरू, यो दलित परिवारहरूको लागि जोड रहेछ, जिन्दगी घटाउ रहेछ। गुणा गर्दा पनि धेरै ठुलो कुरा हो, भाग रहेछ, सपना पनि घट्दो रहेछ। हिजो आफै बाँच्ने, आफ्ना परिवारलाई बचाउने चिन्ता रामकुमारमा थियो, आज त्यो उसको पत्नीमा सरेको छ। वैदेशिक रोजगारीले दिएका पीडाहरू यस्तै छन्, असङ्ख्य छन्। अब यी बाख्रा चढाएर यति चारवटा बाख्रा पालेर रामकुमारको पत्नीले अब घर चलाउने अठोट गरेको छ। तर उनलाई केही गर्ने साहस यो राज्यले दियो भने के गर्ने? दुईटा नाबालक छोरीहरूलाई पढाउन सक्लिन्, ठुलो बनाउन सक्लिन्। उनले छोरीहरूलाई पढाएर के गर्ने भनेर भनिन्, त्यो सही होइन। उनलाई लाग्दो हो छोरीले के गर्न सक्ने। कमजोर हुन्छन् यो वर्गका मान्छेहरू, दलित परिवारहरू, उहाँलाई उठाउनु पर्यो। नाराले मात्र दलितको उत्थान हुँदैन, कामले हुन्छ, कर्मले हुन्छ। त्यो गर्नुहोस्। पहिचानका कुरा गर्नेहरूले त्यो गर्नुहोस्, दलितका लागि काम गर्नुहोस्। नारा गर्न छोडिदिनुहोस्, जुलुस गर्न छोडिदिनुहोस्। काठमाडौँमा हडताल गरेर तपाईँको कामना पुरा हुँदैन। यहाँ आउनुहोस्, फिल्डमा आउनुहोस्, काम गर्नुहोस्, अनि त्यसपछि यहाँको कामना पुरा हुन्छ। परिस्थिति कथा बाध्यताको आजको एपिसोड यति नै। मसँगै निर्देशक सुदीप खनाल अहिले बिदा दिनुहोस्। अर्को हप्ता भेट्ने बाचासहित। हस्।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स सधैँभरिलाई।